ज्ञानेन्द्र शाहीको कानमा राखेर बन्दुक पड्काएर चाहिँ आज चाहिँ भनौँ न के अरे उनीहरूले तारो हान्न खोजिरहेको चाहिँ नि त्यो प्रष्ट भएको छ। आपत्ति त्यति हो क्या, आपत्ति त्यो हो त कि उहाँ नेपालको लागि नेपाली अभियानमा म जस्तै एउटा समर्थक भइदिए भएदेखि त आपत्ति हुन्थ्यो त्यहाँ।
भनेपछि उहाँले अनि गर्न नपाउने।
नेपालका लागि नेपाली एक जिम्मेवार र देशभरि छरिएको अहिलेको एउटा लोकप्रिय नागरिक सङ्गठन हो।
के अभियान हो नेपालको लागि नेपाली अभियान, जो ज्ञानेन्द्र शाहीको नाउँमा दर्ता छ, डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने अथवा एबिसिडी अरूको नाउँमा होइन, गैर कानुनी छ। उहाँ कानुनको विद्यार्थी, कानुनको ज्ञाता, कानुन जाने मान्छे, कालो कोट लाउनुहुन्छ, अनेक गर्नुहुन्छ, तर चाहिँ नि कारबाही ज्ञानेन्द्रलाई भएको छ होइन, ज्ञानेन्द्र लिपुलेखमा छ। त्यही कस्तो कुरा नबुझ्नु, स्याल करायो उता कुखुरा हरायो क्या।
उहाँहरू नआत्तिएर एकचोटि पत्रकार सम्मेलन हेरिदिएपछि उहाँहरूले विचार राखेको भए असाध्यै सान्दर्भिक हुन्थ्यो। नेपालका लागि नेपाली अभियानको अभियन्ता एउटा युवा ज्ञानेन्द्र शाहीले नेतृत्व गरिरहँदा नेपाल नागरिक समाजले किन समर्थन नगर्ने त?
भ्रष्टाचारको विरोध गर्ने त सबैको समर्थन हो नि, यो त सबै ठाउँमा आउनु पर्यो अब।
स्वागत छ यहाँ दुवैजनालाई PNP खबर.com।
हजुर धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्कार।
दुवैजना आरामै हुनुहुन्छ?
ठिकै छ।
एकदम आरामै छौँ।
ठिक छ। अब विशेष गरी पछिल्लो समय अब यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा तपाईँहरू दुवैजना सशक्त रूपले लागिरहनु भएको छ। विनयजङ बस्नेत चाहिँ एउटा समर्थकको रूपमा हुनुहुन्छ भने भीमबहादुर शाही चाहिँ एउटा अभियानभित्रै पनि हुनुहुन्छ, कुनै अभियान लिएरै अगाडि बढिरहनु भएको अवस्थामा यतिखेर भीमबहादुर शाही भने काठमाडौँमा अब आफ्नो एउटा छुट्टै अभियान भनौँ अथवा एउटा छुट्टै विचार राख्नको लागि आइरहनु भएको छ। सबभन्दा पहिला चाहिँ भीमबहादुर शाहीजीलाई चाहिँ के छ तपाईँको यो भ्रष्टाचार विरुद्धको जुन आन्दोलन भनिरहनु भएको छ त्यो विषयमा अलिकति आफ्नो धारणा राखिदिनुहोस् न।
यहाँलाई यो प्रश्न र जिज्ञासाका लागि म धन्यवाद गर्छु। हामी यो आज जुन रिपोर्टर्स क्लबमा गर्न गइरहेको 1 बजेको पत्रकार सम्मेलनमा यसभन्दा अगाडि 2073 साल भदौ 5 गते गठन भएको नेपाल नागरिक समाजको जुन कार्यालय हामीले स्थापना गरेका थियौँ त्यो कार्यालय हामीले केन्द्रीय कार्यालय काठमाडौँमा पनि स्थापित गर्नका लागि र विगत 3 वर्षदेखि निरन्तर रूपमा हामीले सामाजिक र नागरिकहरूका आवाजका विषयवस्तुलाई लिएर नागरिक समाजले हाम्रो भूमिका गरिरहेकै बेला हामी पछिल्लो चरणमा नितान्तै नागरिक समाजको एउटा मुख्य उद्देश्य नै भ्रष्टाचार थियो र त्यो भ्रष्टाचारको विषयवस्तुलाई हामीले पछिल्लो चरणमा एकदमै राम्रोसँग जनमानसमा यसलाई अगाडि ल्याएर अगाडि बहसको विषय, छलफलको विषय गरिरहेका थियौँ र त्यसैलाई अब हामी फेरि जुन सुर्खेतदेखि लिएर अन्य चाहिँ कालीकोट, जुम्ला, यसै गरी सुदूरपश्चिमका जिल्लाहरूमा हामीले 2075-74 भित्र नै त्यहाँ यो विषयवस्तुमा हामीले छलफल गरिसकेका थियौँ। अब यसैलाई हामी सम्पर्क कार्यालय काठमाडौँमा पनि अब स्थापित गरेर राष्ट्रव्यापी रूपमै यसलाई अब अगाडि लैजानुपर्छ अथवा हामीले नागरिक समाजले गर्नुपर्ने भूमिका अब यो देशमा आवश्यकता भयो र देशको सङ्क्रमणकालीन राजनीतिक अवस्था आएको हुनाले यो सङ्क्रमणकालीन राजनीतिक अवस्थामा नागरिक समाजको अहम भूमिका रहन्छ र हामी अब नागरिक समाजको हिसाबले हाम्रो गर्नुपर्ने भूमिका उत्तरदायित्व पुरा गर्नका लागि अब काठमाडौँमा पनि हामीले चाहिँ राष्ट्रव्यापी गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी 3-4 दिन अगाडिदेखि नै यो ठाउँमा आएर यसको पूर्व तयारी गरेर पत्रकार सम्मेलन गर्न लागिरहेका छौँ र त्यसैको कार्यक्रम हामी आज गर्छौँ।
ठिक छ। अब यो भ्रष्टाचार विरुद्ध आन्दोलन तपाईँहरूको यो अब यसको साथसाथै नेपालको लागि नेपाली अभियान भन्नेमा तपाईँ आबद्ध हुनुहुन्छ, यो जोडिरहेको विषय हो। अहिले नेपाललाई नेपाली अभियानमा पनि केही तिक्तता बढिरहेको अवस्थामा चाहिँ के छ तपाईँको यो भ्रष्टाचार विरुद्धको आन्दोलन चाहिँ अलिक फरक आफ्नै ढङ्गले गर्न लाग्नु भयो अथवा यो बेला चाहिँ अब अलिकति ती विषयहरूलाई समेटेर आफ्नो छुट्टै तरिकाले गर्न लाग्नु भयो तपाईँले?
यो विषयमा यहाँहरू सम्पूर्ण नागरिकहरूलाई स्पष्ट हुन जरुरी के छ भन्दा नेपालका लागि नेपाली एक जिम्मेवार र देशभरि छरिएको अहिलेको एउटा लोकप्रिय नागरिक सङ्गठन हो। म त्यसको एउटा जिम्मेवार र क्षेत्रीय संयोजकको हैसियतले मैले त्यसको आफ्नो साङ्गठनिक अनुशासनभित्र रहेर त्यो अभियानभित्र रहेर अभियन्ताका चाहिँ तपाईँ प्रमुख अभियन्ताहरूको निर्देशनमा मैले आफ्नो गर्ने काम र जिम्मेवारीहरू आफ्नो क्षेत्रबाट पुरा गरिराखेको छु। अब जुन यो नेपाल नागरिक समाजले गर्ने पाटो छ, यो नेपाल नागरिक समाज नितान्त बेग्लै, हिजोदेखि बेग्लै
नेपालको लागि नेपाली भन्दा बाहिरको हो यो तपाईँहरूको
बेग्लै बेग्लै यो एउटा लुज फर्म नागरिक समाजको हिसाबले आफ्नो क्षेत्रमा चाहिँ नागरिक समाजकै हैसियतले काम गरिरहेको हुनाले भ्रष्टाचार विरोधी आन्दोलनको विषयमा नेपाल नागरिक समाजले 2073 साल फागुन 29 गतेको दिनमा कोलपुरमा यो चारैवटा पूर्व पश्चिम उत्तर दक्षिण चारैवटा दिशामा चाहिँ यसको सञ्चार जाओस् भनेर हामीले 2073 फागुन 29 गतेको दिनमा कोलपुरका पत्रकारहरूलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेका थियौँ र हामीले त्यो विषयवस्तुमा पनि हामी आफ्नो गहन ढङ्गले यो भ्रष्टाचार विरोधी आन्दोलनको त्यो फेरि खाका हाम्रो कोही कसैलाई अहिलेसम्म पनि सूचित छैन, तर हामी त्यसमा निरन्तर अप्रत्यक्ष ढङ्गले काम गरिरहेको हुनाले अब राष्ट्रव्यापी रूपमै यसको जरुरत छ भन्ने विषयवस्तु हामीले योभन्दा अगाडि पनि महसुस गरेर समय नमिलेको कारणले गर्दा यसलाई सार्वजनिक गर्नको लागि राखिएको औपचारिक कार्यक्रम चाहिँ हो।
जुन भ्रष्टाचार विरुद्ध अहिले लागिरहेकै छ, तपाईँले यो जानकारी तपाईँ नेपालको लागि नेपालीमा आबद्ध हुँदाखेरि तपाईँले यो धारणा राख्नु भएको थियो, हाम्रो यस्तो छ, हाम्रो पनि आफ्नो यो अभियान छ भनेर तपाईँले राख्नु भएको थियो?
यो विषयवस्तुको बारेमा 2075-76 साल वैशाख 1 गतेको दिनमा हामी नेपाल नागरिक समाजले गरिरहेको भ्रष्टाचार विरोधी आन्दोलनकै क्रममा हामीले नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता ज्ञानेन्द्र बहादुर शाही अनि सुरेन्द्र भण्डारीलाई हामीले अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। र यसमा हामीले के गरेका थियौँ त भन्दा नेपालका लागि नेपाली अभियानले गरिरहेको जुन एउटा देशव्यापी सङ्गठन छ त्यसमा चाहिँ नेपाल नागरिक समाजले गरेको भ्रष्टाचार विरोधी आन्दोलनले आफ्नो तौर तरिकाबाट आफ्नो दौरबाट सहयोग गर्ने, प्रत्यक्ष ढङ्गले चाहिँ सहयोग गर्ने भन्ने भएको थियो। र हामी आफ्नो नेपाल नागरिक समाजको आफ्नै शैलीमा गरेको कुरा नेपालका लागि नेपाली अभियानभित्रमा हाम्रो कुनै पनि जानकारी छैन।
ठिक छ। अब यो यी विषयहरू भइरहँदाखेरि विनयजङ बस्नेतज्यू, तपाईँसँग अब नेपालको लागि नेपाली अभियानसँग जोडिरहँदाखेरि अब तपाईँहरूको यो मिटिङ भनौँ अथवा तपाईँहरूको विषयमा हिजो केही छलफलहरू भएको थियो, केही कारणवश कार्यक्रम पनि रोकिन गयो, त्यसमा तपाईँको राय चाहिँ के थियो, तपाईँको भनाइ चाहिँ के थियो, अलिकति आम दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस्।
होइन, त्यसमा त्यस्तो खास विशेष त केही पनि थिएन।
अथवा केही त्यस्तो भ्रमहरू थियो कि अथवा यो चाहिँ अहिले यति बेला गर्नु हुँदैन है, यो ठिक छैन, अथवा यसले यस्तो असर पार्छ, यहाँ यस्तो थियो भन्ने केही थियो कि त्यो कारण
त्यो त हुन्छ नि, किनकि हाम्रो अग्रज दाजु हुनुहुन्छ भीमबहादुर शाही, उहाँ पनि एउटा नेपालको लागि नेपाली अभियानमा मैले डे वानदेखि नै नजिकबाट हेरिरहेको के अभियान हो नेपालको लागि नेपाली अभियान, जो ज्ञानेन्द्र शाहीको नाउँमा दर्ता छ, डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने अथवा एबिसिडी अरूको नाउँमा होइन, ज्ञानेन्द्र शाही लगायत एक दुईजनाको व्यक्तिको नाउँमा छ।
के थियो?
जुन चाहिँ ज्ञानेन्द्रलाई चाहिँ नि सुरेन्द्र भण्डारीको हस्ताक्षरमा के अरे कारवाही गरे भनेर भनियो, त्यो नै एउटा चाहिँ नि गैर कानुनी छ। उहाँ कानुनको विद्यार्थी, कानुनको ज्ञाता, कानुन जाने मान्छे, कालो कोट लाउनुहुन्छ, अनेक गर्नुहुन्छ, तर चाहिँ नि मैले के गर्नु पर्थ्यो त, यहाँ जुत्ता झुकिया जस्तो होइन नि त यो, हामी त त्यति झुकिनेवाला छैनौँ नि त। र त्यो एउटा चाहिँ उहाँले गर्दै गर्दाखेरि उहाँले ज्ञानेन्द्र अहिले घाइते अवस्थामा मुद्दा खेपिरहेको छ, आफै बिरामी छ, एक महिना म रेस्ट गर्छु भनेर भनिरहेको अवस्थामा ऊ त्योमा पनि नेपालको सीमा मिचेको छ भनेर अहिले लिपुलेकमा छ होइन, दार्चुला गइरहेको छ। त्यस्तो अवस्थामा षड्यन्त्रपूर्वक एउटा सुनियोजित ढङ्गले उसलाई कारवाही भनेर सुरेन्द्र भण्डारीको हस्ताक्षरमा जुन विज्ञप्ति आयो र त्यो विज्ञप्ति आइरहँदाखेरि त्यसको भोलिपल्ट हामी चाहिँ के अरे हाम्रो चाहिँ अब अग्रज दाजु पहिलादेखि नै एउटा यो चाहिँ अभियानमा एउटा नजिकबाट आइरहेको हाम्रो भीम दाई, उहाँले चाहिँ नि भोलि एउटा चाहिँ भनौँ न त्यहाँ एउटा चाहिँ प्रेस मिट भन्दाखेरि त्यहाँ अब पक्कै पनि पत्रकार साथीहरू सोध्नुहुन्छ होइन, तपाईँ त जिम्मेवार व्यक्ति हो नेपालको लागि नेपालीको भनेपछि ज्ञानेन्द्र शाही होइन, त्यहाँनिर ऊ चाहिँ नि अब त्यहाँ कारवाही भनेर भनिएको छ भनेपछि अब के त, अब यो चाहिँ नि भनौँ न उहाँले चाहिँ के गर्नुहुन्छ त भनेर चाहिँ नि पक्कै पनि एउटा प्रश्न त सोध्दैला। अनि त्यो प्रश्न सोधेपछि उहाँलाई पनि एउटा चाहिँ नि भोलि त्यसको उत्तर कति के दिने त, उत्तर छ नि त, किनकि ज्ञानेन्द्र उता छ, ज्ञानेन्द्र आइसकेपछि हामी के अरे चाहिँ भनौँ न उसले के भनिरहेको थियो भनेदेखि आइसकेपछि भीम दाई हामी सबै के अरे चाहिँ बसेर एउटा प्रेस मिट गरौँला भनिरहेको बेलामा त्यो मात्रै कुरा थियो, अरू खास त्यस्तो विशेष कुराहरू थिएन।
होइन, उहाँले त नितान्त म नेपालको लागि नेपाली अभियानमा भए तापनि मेरो अर्को छुट्टै भनौँ न हाम्रो एउटा पहिल्यै गठन भएको एउटा चाहिँ जुन भ्रष्टाचार विरुद्धको आन्दोलन त्यो बारेमा मात्र दिने हो। केही गरी त्यहाँनिर प्रश्न आएको खण्डमा अथवा चाहिँ उहाँले फेस गर्नुपर्ने त्यो कुरा छँदैछ। उहाँले छुट्टै त्यो अभियान गरिरहँदा, छुट्टै प्रेसमिट गरिरहँदा यहाँनिर आपत्ति जनाउनु पर्ने खासै त्यो त म त्यो भनौँ न के थियो त्यहाँनिर भन्नुहोस् न।
आपत्ति त होइन नि त त्यो आपत्ति होइन, आपत्ति चाहिँ नि होइन, किनकि
एउटा कार्यक्रम गर्नको लागि एउटा टाइम सेड्युल भइसके पछाडि एउटा खाका तयार भइसकेको छ, उहाँले आफ्नो प्रिपेयर गरेर आउनुभएको होला पत्रकारको समाज के प्रश्नहरूको त उहाँले फेस गर्नुपर्छ नै त्यो। आम सबैलाई थाहा छ उहाँ क्षेत्र नम्बर प्रदेश नम्बर 5 र 6 को उहाँ संयोजक हुनुहुन्छ नेपालको लागि नेपाली अभियान त्यो भइरहँदाखेरि पनि तर भनेपछि उहाँले अनि गर्न नपाउने
हो आपत्ति त्यही हो, आपत्ति त्यति हो क्या, आपत्ति त्यो हो त कि उहाँ नेपालको लागि नेपाली अभियानमा म जस्तै एउटा समर्थक भइदिए भएदेखि त आपत्ति हुन्थ्यो त्यहाँ होइन।
होइन।
नेपाल सुन्नु न,
नेपाललाई नेपाली अभियानमा त हरेक नागरिक आउनुपर्छ, आउन पाइन्छ, आफ्नो विचार राख्न पाइन्छ भनेर हिजो कति पनि आएका छन्, निस्केका छन्, गएका छन्, बसेका छन्।
आज ज्ञानेन्द्र जो पनि आउँछ पाइन्छ होइन, मैले भन्न खोजेको ज्ञानेन्द्र शाही यहीँ भएदेखि कारबाही ज्ञानेन्द्रलाई भएको छ होइन, ज्ञानेन्द्र लिपुलेकमा छ, उसलाई उता गएको बेला पारेर यहाँ कारबाही भयो र यो कारबाहीमा मैले अथवा ज्ञानेन्द्रले अहिले पनि के भनिरहेको छ भनेदेखि हामी आइसकेपछि उनीहरूलाई बाँच्न दिनुहोस्, उनीहरूलाई बोल्न दिनुहोस्, उनीहरूलाई कारबाही गर्न दिउँ होइन। यहाँ मौन हिसाबले पनि हामीले विरोध गर्न सकिन्छ। हामी आउँला अनि त्यसपछि भीम दाई हामीसँगै बसेर चाहिँ एउटा हामीले गर्नुपर्ने के अरे चाहिँ मैले बोल्नुपर्ने कुराहरू के हो, म बोलाउला भनिरहेको थियो।
त्यो विषय तपाईँको हो, तपाईँको आफ्नो धारणा के रहेछ भने नेपालको लागि नेपाली अभियानको धारणा तपाईँको त्यो छ, ठिक छ। अब उहाँको नेपालको लागि नेपालीको धारणा नभइकन उहाँको एउटा छुट्टै भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर जुन उहाँले त्यो गर्नुभएको छ, अब त्यसमा के छ भीमबहादुर शाहीजी, के थियो खास कुराकानी हिजोको?
हो त्यही त मैले यहाँनिर होइन मैले यहाँनिर सुन्नु न, मैले यहाँनिर प्रश्न पार्न खोजेको कुरो के भनेदेखि उहाँ
तपाईँ पनि के हजुर तपाईँको विचार आयो नेपालको लागि नेपाली अभियानको, उहाँको आयो आफ्नो उहाँ।
भित्र ओ नेपालको लागि नेपाली सुन्नु न, नेपालको लागि
अब यसमा किन के चाहिँ कनेक्सन छ यो कुरामा, त्यो कुरा अलिक प्रश्न फेरि यहाँ त अन्यल आम नागरिक अन्यल हुने कुरा आयो।
भ्रष्टाचार विरुद्धको उहाँको चाहिँ एउटा आन्दोलन भन्ने छ,
भ्रष्टाचार विरुद्धको आन्दोलन हुने बित्तिकै नेपालको लागि नेपाली अभियान मात्र बुझ्नुपर्ने हो।
होइन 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 त्यो आन्दोलन, तर भ्रष्टाचार विरुद्धको आन्दोलन उहाँ भीमबहादुर शाहीलाई मैले हिजो मात्रै चिने अथवा नेपालको लागि नेपाली अभियानमा आबद्ध नभएको व्यक्ति भएदेखि होइन दाइ ठिकै छ भन्ने खालको कुरा हुन्थ्यो। तर गोदावरीमा बस्नु भएको छ, यसमा आबद्ध हुनुहुन्छ, प्रदेश उहाँले चाहिँ के अरे चाहिँ सम्हाल्नु भएको छ होइन। यो बेलामा फेरि चाहिँ त्यहाँ गर्दाखेरि अब हामी दुई चारवटा कुराहरू पनि केही थपथाप अथवा थपघट गर्नुपर्छ कि भन्ने मात्रै दाजुभाइको कुरा भयो।
के थियो भीमबहादुर शाहीजी भन्नुहोस्, त्यति लामो समय, त्यति समय गर्नको लागि घन्टौँ लाग्यो तपाईँहरूलाई निर्णय गर्नको लागि।
हाम्रो खास त्यस्तो केही थिएन। के थियो दाइ? होइन, हामी त्यही बाहिर चिया खाएर बसिरहेको थियौँ, त्यही हामी चाहिँ के अरे त्यो थिएन, खास थिएन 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 थिएन।
यो विषयवस्तुमा हामीले एकदम इमान्दारीपूर्वक सम्पूर्ण नागरिकहरूलाई र सम्पूर्ण आम पत्रकार जगतका सञ्चारकर्मी साथीहरूलाई जानकारी गराउन जरुरी छ। त्यो हिजो गरेको कार्यक्रम जुन किसिमले हामीले गर्ने डेटमा भएको थियो अथवा त्यो समयमा भएको थियो, त्यो समयमा हुन नसक्नुको कारण यहाँहरूले थाहा पाइसक्नु भएको छ। यसका लागि हामी क्षमा माग्दै के भन्छौँ भने यो नितान्त फरक बाटो थियो,
के छ उहाँले हिजो त्यो तपाईँहरूलाई अलिकति डिस्कसको क्रममा अलिकति के बाधा अडचन त्यहाँ आएको हो, के भन्न
नितान्त बाटो। अब हिजो के
होइन होइन डिस्कस
चाहनुहुन्छ तपाईँ?
होइन, नितान्त यो फरक बाटो थियो।
त्यस्तो केही होइन।
यो फरक बाटो भएको हुनाले उहाँहरूको बुझाइ त्यहाँ गएको पक्का पनि हो र मैले यही फरक बुझाइ हुन्छ, यही खालको कुनै एउटा चाहिँ प्रश्न जिज्ञासा आउँछ भनेरै मैले अभियानका प्रमुख अभियन्ता ज्ञानेन्द्र बहादुर शाही, सुरेन्द्र भण्डारी र नेपालका लागि नेपाली कुनै पनि मान्छेहरूलाई चाहिँ मैले यो विषयवस्तुको जानकारी गराएको थिएन,
किनकि तपाईँ नेपाल लागि नेपाली अभियानबाट पत्रकार सम्मेलन गर्दै हुनुहुन्थेन,
पक्का पनि। म नेपालका लागि नेपाली अभियानको पत्रकार सम्मेलन गरेको चाहिँ होइन।
तर त्यहाँनिर त्यो तपाईँ के अरे नेपाल नेपाली अभियानमा तपाईँ आबद्ध हुनुहुन्छ, त्यसको प्रश्न आएको खण्डमा त्यसको फेस गर्न तपाईँ तयारी हुनुहुन्थ्यो।
यो एकदम एकदम त्यो नेपालका लागि नेपाली अभियानभित्रै रहँदा काम गर्दाका क्रममा आएका प्रश्नको जवाब म नितान्त मेरो क्षमताले भ्याएसम्म दिन्छु, तर हिजोको विषयवस्तु थिएन।
अब यसमा आपत्ति के छ त विनयजङ बस्नेतज्यू?
यही त्यही त, अब यसमा चाहिँ हाम्रो त्यस्तो आपत्ति नै थिएन त।
यो त आपत्ति जस्तो देखियो यहाँनिर कुरा आयो।
आपत्ति रोकेको भन्ने नै
अब मलाई के लाग्छ भने होइन,
अब यहाँ चाहिँ के आयो
कुरा होइन,
मलाई कुरा के लाग्छ भने मिसअन्डरस्ट्यान्डिङ भएर उहाँहरूले
भनेदेखि होइन
त्यति भए हो।
चाहिँ अलिकति बिग्रिन्छ कि भनेर उहाँहरूको त्यो खालको देखिएको मैले बुझाएको।
किनकि अब होइन वास्तवमा कुरो के भनेदेखि
केही कुराहरू अझ के त आन्तरिक कुराहरू तपाईँको केही छ कि यो कुरा चाहिँ अब है ल भीमबहादुर शाहीजीले चाहिँ एकदमै बाहिर ल्याउन लाग्नु भयो भन्ने किसिमको आपत्ति त्यस्तो भयो कि होइन, त्यस्तो केही थियो कि भनौँ न।
होइन होइन, भीमदाई भीमबहादुर शाही र ज्ञानेन्द्र बहादुर शाही भन्ने दाजुभाइ हो। उहाँ बच्चैदेखि पारिवारिक हिसाबमा पनि एउटा सम्बन्ध भएको व्यक्ति र ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा त्यो ठुलो एउटा नागरिक सभामा लगेर चाहिँ सम्बोधन गराउने पनि भीमबहादुर शाहीको कार्यक्रममा गएको हो होइन।
उहाँहरू एउटा पारिवारिक हिसाबमा नाता सम्बन्ध होला, त वैचारिक हिसाबमा त आफ्नो आफ्नो ठाउँ छ नि त।
र सुर्खेतबाट चाहिँ नि जुन एउटा चाहिँ भनौँ न ज्ञानेन्द्र शाहीलाई जुन एउटा साङ्घातिक आक्रमण भयो होइन, त्यसको लागि पनि हाम्रो चाहिँ के अरे भीमबहादुर शाहीले पटक पटक ती चाहिँ आक्रमण गर्ने व्यक्तिहरूलाई होइन कानुनी कारवाही हुनुपर्छ अथवा चाहिँ यो कुरो मिल्नुपर्छ भनेर उहाँले व्यक्तिगत रूपमा जो सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले गर्नु पर्थ्यो उहाँले गर्नु भएन, तर भीमबहादुर शाहीले गर्नुभएको छ। चिन्तित हुनुहुन्छ उहाँ, किनकि एउटा परिवारको पनि हिसाब र एउटा नेपालको लागि नेपाली अभियानभित्रको पनि एउटा चाहिँ एउटा के अरे चाहिँ एउटा चाहिँ अभियन्ता भएको हिसाबले गरिरहनु भएको।
अब एउटा कुरा के
भनेपछि सुन्नु न, मैले त्यहाँनिर त्यो त्यस्तो खालको केही मनमुटाव त्यस्तो होइन कि उहाँले भन्नु पनि अघि न यता सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेसँग त उहाँले गएर चाहिँ सल्लाह गरेर आउनुपर्ने कुरै थिएन त्यो हिजोको पत्रकार सम्मेलनमा होइन।
एउटा थिएन
र उता ज्ञान शाहीलाई पनि मैले सोधेको थिइनँ, किनकि मेरो व्यक्तिगत एउटा चाहिँ बेग्लै प्रकारको अभियानको एउटा चाहिँ त्यहाँ एउटा ऊ हुन्छ अथवा चाहिँ के अरे त्यो कुराकानी हुन्छ भन्नुभएको थियो। अनि त्यसमा चाहिँ नि अनि दाइ यसमा चाहिँ फेरि अब यही बेला पऱ्यो क्या, ठ्याक्कै स्याल कराउनु र कुखुरा हराउनु एक फेरि पऱ्यो होइन, संयोग पर्नु गयो उहाँ त्यही त्यो।
सम्यक पर्न गएको, सम्यक पर्न यो चाहिँ पूर्व सेड्युल थियो र यो कसैलाई जानकारी थिएन। तर कारणवश के भयो, होइन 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 होइन, म जब चाहिँ बाँकेबाट फर्केर काठमाडौँ आएँ, मैले हाम्रो नागरिक समाजका साथीहरूलाई बैठक बसालेरै अबका दिनमा हामीले एउटा धारणा बनाउनुपर्छ है यो।
कि तपाईँले त्यो प्रेस विज्ञप्ति आइसके पछाडि ज्ञानेन्द्र शाहीले भइसके पछाडि तपाईँले कार्यक्रम तय गर्नुभयो
अब यो खालको हामीले यो क्षेत्र लेभलमा, जिल्ला लेभलमा मात्रै गरेर सम्भव छैन, राष्ट्रिय लेभलमै हामीले यसलाई अगाडि बढाउनुपर्छ, नितान्त विषयवस्तु हो। त्यसैले यसलाई चाहिँ तपाईँले केन्द्रीय कार्यालयमा सम्पर्क बनाउने या काठमाडौँमा कुनै एउटा सम्पर्क स्थान बनाएर हामीले सार्वजनिक गर्नुपर्छ भन्ने बैठक बसेको हाम्रो आन्तरिक बैठक थियो। र यसमा चाहिँ कार्यशैली पनि फरक छ। नेपालका लागि नेपाली अभियानले गरेको कार्यशैली, साङ्गठनिक संरचना र नेपाल नागरिक समाजले गरेको भ्रष्टाचार विरोधी आन्दोलनको हरेक कुरा फरक छ,
के छ त्यो पनि भनिदिनुहोस्। के छ नेपाली नागरिक समाजले गरेको भ्रष्टाचार विरुद्ध आन्दोलनको के के छ त्यो के के छ भनिदिनुहोस् हामीलाई।
एकदम फरक छ, एकदम फरक छ। कार्यशैली फरक छ यसको आन्दोलनको चाहिँ।
के के गर्नुहुन्छ तपाईँहरूले, आन्दोलन कसरी हुन्छ, कार्यहरू कसरी अगाडि बढाउनु,
तर हामी नेपाल नागरिक समाजले घोषणा गरेको भ्रष्टाचार विरोधी आन्दोलन त तीनटा चरणमै बाँडिएको छ। सबभन्दा पहिला त्यहीँबाट फरक छ। पहिलो चरणको आन्दोलन, दोस्रो चरणको आन्दोलन, तेस्रो चरणको आन्दोलन गरेर तीनवटा चरणको आन्दोलन तय गरिएको छ। त्यो पहिलो आन्दोलन भनेको हाम्रो प्रचार आन्दोलन हो, दोस्रो आन्दोलन भनेको हाम्रो खबरदारी आन्दोलन हो, तेस्रो आन्दोलन भनेको तपाईँको के हो भने कारबाहीको आन्दोलन हो।
के के छन् त्योभित्र, कसरी चाहिँ उ गर्नुहुन्छ, हजुर कहिलेबाट सुरु हुन्छ त्यो?
यो 2075 साल फागुन 29 गतेका दिनदेखि सुरु भइसक्यो।
हजुर भइसक्यो।
र यसले चाहिँ तपाईँका पूर्व घोषित दुई चारवटा कार्यक्रमको पनि हामीले चाहिँ पूर्व जानकारी गराएका थियौँ। त्यो वैशाख 1 गते गरेको चाहिँ तपाईँले हामीले पूर्व जानकारी के गराएका थियौँ भने वैशाख 1 गते नेपाल नागरिक समाजले कोलपुर चौराहामा 105 जनाको मानव साङ्लो भ्रष्टाचारका विरुद्ध हामीले चाहिँ सन्देश दियो भने यो देशव्यापी रूपमा जानुपर्छ, यो प्रचार आन्दोलनको पहिलो चरण भनेर राखेका थियौँ। त्यसपछि हामीले के भनेका छौँ भने यो 2076 साललाई भ्रष्टाचार विरोधी आन्दोलनको वर्ष घोषणा गर्नुपर्छ भनेर हामीले 1 गते नै घोषणा गरेका थियौँ। अनि यो पुरै 76 साललाई भ्रष्टाचार विरोधी आन्दोलनको वर्ष राखेका छौँ।
किनकि यो वर्षभरि धेरै खालका उथलपुथल हामीले भइराखौँ, देखिराखौँ, प्रचार प्रसार भइराखौँ, अनि सबैमा यो भ्रष्टाचारका विरुद्धमा आवाज उठाउने एउटा चाहिँ वर्ष होस्। यो एक वर्षमै टुङ्गिन्छ भन्ने पनि छैन। 3 करोड नेपाली नागरिकहरूमा एक किसिमको भ्रष्टाचारका विरुद्धमा लड्ने एउटा सचेतना आउन्जेलसम्मको आन्दोलनलाई हामीले प्रसार आन्दोलन भनेका छौँ।
ठिक छ, अब यो कुरा त प्रश्न छ त विनयजङ बस्ने चाहिँ उहाँको आफ्नो धारणाहरू आफ्नो ऊ कुराहरू त छँदैछ। के तपाईँलाई चाहिँ के लाग्यो नेपालको लागि नेपाली अभियानबाट उहाँ टाढिएर उहाँले छुट्टै उ गर्न लाग्नुभयो भन्ने लाग्यो?
फेरि त्यतिसम्म हाम्रो पत्रकार साथीहरूले नबुझ्दै हुन्थ्यो अथवा नसोच्दै हुन्थ्यो भन्न खोजे त्यति हो।
मेरो पनि आग्रह के हो भने पत्रकार साथी, म नेपालका लागि
जिज्ञासा हुनसक्छ, नागरिकको जिज्ञासा हुनसक्छ है।
होइन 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 होइन
एकदम एकदम
कतै चाहिँ भीमबहादुर शाहीजीले नेपाललाई नेपाली अभियान छोडेर आफ्नै चाहिँ आफ्नै तरिकाले अगाडि बढ्न लाग्नुभयो, ओहो यहाँ चाहिँ अलिकति जनमास अलिकति उतैतिर जाने हो कि भन्ने चिन्ता भएको हो।
त्यो त्यो होइन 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 त्यस्तो होइन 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 त्यसमा किनकि ज्ञानेन्द्र शाहीले उसको सोच र भीमबहादुर शाहीको जुन एउटा सोच छ, एउटै सोच मिलेर विचार मिलेर त उहाँहरू भ्रष्टाचारको लागि एउटा अभियानमा एकदम भएर अगाडि
एकदम
अनि उहाँहरूले पत्रकार सम्मेलन गर्न नपाउने,
हिँड्नुभयो। त्यही कस्तो कुरा नबुझ्नु, स्याल करायो उता कुखुरा हरायो क्या। हिजो बेलुका कारबाही भयो, आज बिहान चाहिँ यो होइन त्यो त हिजो बेलुका त्यहाँ चाहिँ ज्ञानेन्द्रले चाहिँ कारबाही भनेर विज्ञप्ति निकाल्यो, ज्ञानेन्द्र शाही उतापट्टि छ, अब चाहिँ यहाँ चाहिँ आएर चाहिँ एउटा प्रेस मिट गर्यो, त्यो पनि आधिकारिक व्यक्ति सुन्नु न, एउटा कोही परको व्यक्तिले गरेर
खोज्नु पर्यो नि त नखोजिकन। अनि
होइन, मैले विनयजीलाई थोरै रोकेँ।
गरे भए हुन्थ्यो, तर त्यहीँभित्रको एउटा उसले गर्दाखेरि चाहिँ नि हो त्यति मात्रै भएको, त्यस्तो केही होइन।
हामी यो छलफलमा छौँ, एकदम प्रश्न विनयजीको कुरा पनि क्लियर छ। म अझै के भन्थेँ भने हिजो उहाँहरू नआत्तिएर एकचोटि पत्रकार सम्मेलन हेरिदिएपछि उहाँहरूले विचार राखेको भए असाध्यै सान्दर्भिक हुन्थ्यो।
पत्रकार सम्मेलनलाई हुन नदिनुको अलिकति यो अलिक विचार
उहाँले
होइन होइन
राख्न दिनु, तपाईँले त्यो प्रश्न भइसके पछाडि यसले यस्तो भन्यो, भीमबहादुर शाहीले यसो भन्नुभयो भने त्यहाँपछि राख्नुभएको भए
पत्रकार सम्मेलनलाई हो अथवा ऊ जान
हो त्यो
हुन्थ्यो।
खोजेको या उसको शक्ति बनाउन खोजेको त्यो चाहिँ हुनु पर्थ्यो।
होइन, त्यसमा चाहिँ मैले एउटा यो एउटा त्यो उहाँले शक्ति बनाउने अथवा छुटेर जाने फुटेर जाने भन्ने नै कुरा छैन यहाँनिर, छैन।
राइट हो, हामी हो
अझ नेपालको लागि नेपाली अभियान भन्दा उहाँको जो नागरिक समाज त अगाडि नै हो भइसकेको छ।
नेपालको लागि नेपाली अभियान भने त तपाईँको चाहिँ नि अस्ति 7 महिना 8 महिना अगाडिका कुरा भए, जब ज्ञानेन्द्र शाही त्यो ठाउँमा पुग्यो र नेपालको लागि नेपाली अभियानलाई उसले लिड गर्छु म अब 7-8 महिनामा हेर्नुहोस् एउटा बेग्लै प्रकारको मुभमेन्ट गर्छु भनिसकेपछि यो अनि
एकदम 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 नितान्त ढङ्गले हो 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 हामी लाग्नुको कारण पनि त्यही।
के तपाईँ मौका हेरेर बसिरहनु भएको थियो भ्रष्टाचारको विरुद्ध जतिखेर चाहिँ चुलिन्छ अनि त्यतिखेर हाम्रो अभियान अगाडि सारौँ भनेर बसिरहनु भएको थियो के थियो
त्यसपछिबाट सुरेन्द्र भण्डारी
कति राम्रो क्वेसन गर्नुभयो, यो सबै नागरिकहरूको क्वेसन हो र म यसलाई के सम्बोधन गर्छु भने मौका चाहिँ हेरेको होइन, तर मैले के हेरेको हो भन्नुहुन्छ भने यहाँभित्र नेपालका लागि नेपाली अभियानको अभियन्ता एउटा युवा ज्ञानेन्द्र शाहीले नेतृत्व गरिरहँदा नेपाल नागरिक समाजले किन समर्थन नगर्ने त?
तपाईँको?
समर्थन नै गर्नुभएको हो,
त्यो समर्थन मात्रै होइन, जिम्मेवारी पनि लियौँ नि त हामीले, यसको पदीय जिम्मेवारी पनि लियौँ नि, त्यो पूर्ण समर्थन दियो।
लिएको पदको जिम्मेवारी होइन।
त्यहाँ चाहिँ मौका हेर्ने कुरा थिएन। तर कुरा क्लियर के हो भन्दा नेपाल नागरिक समाज नितान्त ढङ्गले फरक एउटा सङ्गठन हो जसले चाहिँ धेरै माथिको हैसियत राख्छ होइन। त्यो आन्दोलनको पनि के थियो त भने मौका हेर्छ भोलि गेम खेल्छु, यो नियत थिएन।
जस्तै हुन्छ नि त, अब डिलरमा काम गर्ने, आफ्नो किराना पसल थाम्ने, त्यहाँबाट डिलरको ग्राहक चाहिँ
पर्न गयो
ओ
आफूतिर तान्ने, त्यो सोच
एकदम एकदम त्यो चाहिँ थिएन,
यही प्रश्न आउँछ भनेर भीमबहादुर दाइले हिजो दाई आज नगर्नुहोस् भने मैले यही प्रश्न यसको उत्तर उहाँले दिनुपर्छ।
एकदम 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 त्यो थिएन, त्यो थिएन, त्यो
उहाँले आरोप आएन थिएन भनेर उहाँले अहिले भन्नुभयो, तर भोलि मान्छेले बुझ्ने मान्छेले त्यही बुझ्छन्।
थिएन, एकदम राम्रो निकाल। अब म
आज मनोजले थिएन भनेर बुझ्ला, भाइले बुझ्दैन भनेर बुझ्ला, मैले बुझौँला, ज्ञानेन्द्रले बुझ्ला अथवा अरू दुई चारजनाले बुझ्लान्, तर मान्छेहरूले के छ एउटा अभियानभित्रको मुख्य अभियन्ता कारवाही भएको भोलिपल्ट ऊ भ्रष्टाचारको लागि आन्दोलन घोषणा गर्छ भनेदेखि त भोलि अनि उहाँलाई त अप्ठ्यारो पर्थ्यो, किनकि उहाँ त ज्ञानेन्द्र उहाँ भने त एउटा यस्तै धारमा यसरी हिँडिरहेको व्यक्ति, भोलि उहाँलाई आरोप नआओस्, उहाँलाई त्यो प्रश्न नआओस् भन्ने हाम्रो
बुझ एकदम म थोरै कुरा काट्ने, थोरै उहाँको कुरा काट्ने कारबाही सुन्नुहोस् त। धन्यवाद धन्यवाद, एकदम एकदम
त्यो त उहाँले स्पष्ट पार्नुहुन्थ्यो कार्यक्रम अब त्यो हुन दिएको भए त उहाँले हिजो त्यो
चाहना पनि हो। प्रश्न आउँथ्यो भोलि यस्तै प्रश्न आउँथ्यो होइन,
मजाले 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 म भन्थेँ त्यो
भन्नुहुन्थ्यो होइन। आउँथ्यो, यो त
त्यही भएर अनि
क्वेसन त्यति।
आज पनि आउँछन् भोलि पनि आउँछन्।
मजाले
किनकि अब भनौँ न यही कार्यक्रम उहाँले चाहिँ नि यो ज्ञानेन्द्रलाई कारवाही गर्नुभन्दा 3 दिन अगाडि गर्दा पनि हुन्थ्यो, ज्ञानेन्द्रलाई कारवाही गरिसकेपछि पर्सि 2 हप्ता पछाडि गर्दा पनि त्यो बेलामा गर्नु र त्यो चाहिँ अलिकति भएन।
ओके, मैले उहाँलाई एन्सर दिएँ। 3 दिन होइन 4 दिन अगाडि नै थियो, तर जानकारी थिएन। किन भन्नुहोस् न, मैले 4 दिन अगाडि नै हाम्रो चाहिँ नेपाल नागरिक समाजको केन्द्रीय कार्यालय अब काठमाडौँ गर्ने भन्ने कुरा त मैले 4 दिन अगाडि नै आएको हो। तर किन त्यसले चाहिँ उहाँहरूलाई असर गर्छ, मलाई पनि यस्तो कुरा क्वेसन हुन्छ भनेरै, पक्षधर र विपक्षधर भइन्छ भनेरै मैले चाहिँ उहाँहरूलाई जानकारी नगराएको इमान्दारीपूर्वक होइन, किनभने हाम्रो साङ्गठनिक पनि लोकप्रियता छ नि त।
अब फेरि अर्को एउटा कुरा हुन्थ्यो क्या, कस्तो भने त्यसमा चाहिँ भीमबहादुर दाइले चाहिँ नि भनौँ न त्यो कार्यक्रमलाई भनौँ न हिजोको चाहिँ यसरी चाहिँ भीमबहादुर शाही अगाडि भएर चाहिँ कार्यक्रम गर्न लागेको नभनिकन उहाँ त्यसको चाहिँ अब दाइ तपाईँ के हुनुहुन्छ त्यसमा?
म नेपाल नागरिक समाजको केन्द्रीय अध्यक्ष नै हो,
केन्द्रीय अध्यक्ष हुनुहुन्छ अथवा केन्द्रीय उपाध्यक्षले होइन अथवा संयोजकले कसैले त्यो कार्यक्रम गर्दै भएदेखि हुन्थ्यो, त्यो अर्कै अभियान हो, भ्रष्टाचारको जसले नै गर्दा। रवि दाई होइन विगत कति वर्षदेखि चाहिँ आफ्नो एउटा के अरे टिभीबाट चाहिँ गरिरहनु भएको छ होइन, यही भ्रष्टाचार हो।
प्रेम सन्ज्याल
प्रेम सञ्जल बिचरा चाहिँ उहाँ बसेर चाहिँ प्रत्येक नागरिकले चाहेको भ्रष्टाचार हो र विभिन्न व्यक्तिले आफ्नो ठाउँमा आफ्नो समूह बनाएर आफ्नो तरिकाले भ्रष्टाचारको विरोध गरिरहेका छन्।
कर्मचारी निकायबाट गर्नुभएको छ,
हो, कुरो यहाँनिर आयो, नेपालको लागि नेपाली अभियान आबद्ध हुने बित्तिकै उहाँले अर्को अभियानको भनौँ आफ्नो
तर कुरा आयो नेपालको लागि नेपाली अभियानमा होइन होइन
गर्न नपाउने
अभियानलाई अगाडि सार्न नपाउने भन्ने हुन्छ
मजासँग पाउने, गजबसँग पाउने, पाउने किन नपाउने होइन।
त्यहाँ नेपालको लागि नेपाली अभियानमा आउने बित्तिकै तर कस्तो भनेदेखि यहाँ तिनवटा कुरा भयो क्या, सुन्नु न, होइन होइन
एउटा नागरिकलाई सुसूचित गराउन, एउटा नागरिकलाई लिड गर्छु भनेर आउने नेतृत्वकर्ताले के त्यति पनि प्रश्नको फेस गर्न नसक्नु होला त?
किन नसक्नु, उहाँ जति उहाँ दिग्गज व्यक्ति हो।
अनि यसले त अर्को प्रश्न थप चुन्याइदिने भयो त विनयजङ बस्नेतप्रति।
अर्को एउटा ज्ञानेन्द्र शाहीको सुन्नु न, ज्ञानेन्द्र शाहीको एका घरका परिवार भीमबहादुर शाही, ज्ञानेन्द्र शाही होइन, त्यही
उहाँ त ज्ञानेन्द्र शाहीको विरोधमा आउनुभएको थिएन,
पक्का
भयो। मैले यति मात्रै
उहाँले भनिरहनु भएको छ उहाँ ज्ञानेन्द्र शाहीको विरोधमा पनि होइन,
होइन, सुरेन्द्रको
मेरो भनाइ यति थियो
उहाँ न नेपाललाई नेपाली अभियानको अरू।
समर्थन र ज्ञानेन्द्रको विरोधमा चाहिँ होइन।
हो, मैले यति मात्रै भनेको थिएँ कि न सुरेन्द्रको समर्थनमा न ज्ञानेन्द्रको विरोधमा हो।
हजुर,
तर सुरेन्द्रलाई उहाँले सोध्नु भएन, आफ्नो ठाउँमा छ, त्यसलाई सोध्नुपर्ने व्यक्ति पनि होइन त्यो कालो कोटी कुत्तै भन्छु म त होइन। किनकि ज्ञानेन्द्रलाई आज यो अवस्थामा ल्याएर छोडेको छ यार, पिटाइ खाइदियो ज्ञानेन्द्रले, त्यसको लागि थुनियो ज्ञानेन्द्र, त्यसको लागि चौकी पऱ्यो ज्ञानेन्द्र, त्यसका लागि आज उसले चाहिँ नि नेपालको लागि नेपाली अभियानलाई सबैले चिन्न थालेपछि आज लात हान्न मिल्छ? त्यसलाई ज्ञानेन्द्रको आँसुको पाप लाग्दैन? त्यो कुत्ताको लागि चाहिँ यहाँ चाहिँ आज चाहिँ भीमदाई कराइरहनु भएको छ, आज हामी कराइरहेको छौँ, भोलि तपाईँहरू हिँडिरहनु भएको छ भनेदेखि त्यो अवसरवादीको लागि आज फेरि फेरि भनौँ न ज्ञानेन्द्र शाही चाहिँ अस्तित्वले लिपुलेकमा ज्ञानेन्द्र चाहिँ भनौँ न आज त्यहाँ छ र ज्ञानेन्द्र लिपुलेकमा पुग्दाखेरि उसले नेपालको लागि के अरे चाहिँ भनौँ न त्यो लिम्पुवा धुरा र त्यो कालापानी भने चाहिँ नेपालसँग प्रमाणै छैन भन्नुको अर्थ के भनेदेखि त्यो सुरेन्द्र भण्डारीले भनेको छ, वक्तव्य दिएको छ होइन।
उहाँले अन्तर्वार्तामा भन्नुभएको
हो त्यो चाहिँ हामी नेपालीसँग त्यो हाम्रो हो भन्ने प्रमाण छैन भनेर भनेको छ नि त। त्यो भनेको के त भने नेपालको होइन भने हो नि त, उसले घुमाएर भने हो नि त। हो भनेपछि ऊ त इन्डियाको भक्त हो।
ठिक छ। अब
सुन्नुहोस् है, अब आज भोलि चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ होइन भनेर चाहिँ उसले त्यो घुमाएर वक्तव्य दिइरहँदाखेरि आज ज्ञानेन्द्र शाही फेरि त्यहाँ अब लिपुलेक हाम्रो भन्न गएको छ होइन। भनेपछि अब त्यसले त्यहाँ गएर गर्ने जिम्मेवारी हो हाम्रो होइन भनेर इन्डियालाई खुसी बनाउनु खोजेको हो क्या, जनता नबुझ्ने छन्। पर्सि त्यहाँ को एउटा चाहिँ आउँदैछ, लालकृष्ण आडवाणी आउँदैछ, यिनीहरूको गुलामी गर्नलाई, इन्डियाको गुलामी गर्नलाई आज
यो विषयमा हामी फेरि पर्सनली तपाईँसँग विनयजङ बस्नेत जोडी नै रहनेछौँ। अब यहाँ त अब तपाईँले अलिकति सुरेन्द्र भण्डारी कुरा निकालिरहँदाखेरि चाहिँ अब उहाँले त तपाईँलाई आरोप लगाइरहनु भएको छ, हाम्रो सशक्त भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाउने ज्ञानेन्द्र शाहीलाई एकलोटी बनाएर उसलाई चाहिँ अहिले मुसो जस्तो बनाएको छ, उसलाई चाहिँ आफूतिर पारिएको छ, आफू जस्तै बनाउनु खोज्यो भन्ने आरोप पनि विनयजङ बस्नेतलाई लागेको छ।
यस्तो आफू जस्तो हो मान्छेले अरूलाई त्यस्तै देख्छ।
हो, फिनिस।
उहाँ आफू जस्तो, उहाँ जस्तो एउटा पिएचडी गरेको, जापानमा पढेको, त्यत्रो गरेको एउटा वरिष्ठ अधिवक्ता भनिरहने व्यक्तिले त्यस्तो खालको तुच्छ र निकृष्ट सोच राख्नुहुन्छ र वक्तव्य दिनुहुन्छ भन्नुहुन्छ भनेदेखि त त्यो त उहाँको कमजोरी, बिचरा उहाँको गलत मानसिकता, निकृष्ट सोचाइ हो।
के भन्नुहुन्छ यसमा चाहिँ भीमबहादुर शाही चाहिँ अब नेपाललाई नेपाली अभियानमा ज्ञानेन्द्र शाही युज हुनुभएको अलिकति थोरै धारणा राखिदिनुहोस्, तपाईँलाई के लाग्छ?
म यहाँहरू सम्पूर्ण म यो विषयमा अहिले नेपालका लागि नेपालीको जुन किसिमको निर्णय बाहिर आएको छ, हाम्रो कार्यक्रम पूर्व घोषित हुँदाहुँदै त्यही समयमै उहाँहरूले चाहिँ एउटा सूचना, आधिकारिक सूचना निकाल्नु, ज्ञानेन्द्र शाही बाहिर जानु, यो आन्तरिक सङ्गठनभित्र भएको एउटा चाहिँ जुन किसिमको अन्तर्द्वन्द्व त्यो थियो, त्यो समाधान नहुँदै बाहिर आएकोमा हामी दुःखी छौँ। तर यो विषयवस्तु यो होइन कि हामीले त्यो विषयवस्तुलाई जोडेर त्यो विषयवस्तुमा हामीले चिन्तन मनन गर्नुपर्ने बाँकी छ।
दाइ एकदम प्रश्न हुनुहुन्छ, भीमदाई प्रश्न हुनुहुन्छ, यसमा त्यस्तो छैन।
किन भन्दा नेपालका लागि नेपाली अभियानमा यो विषयमा आउनुपर्ने जुन समस्या आइरहेको छ, यो नेपालका सबै जिल्लामा भएका जिल्ला संयोजकहरूको धारणा नआउन्जेलसम्म यो निष्कर्षमा पुग्दैन। त्यो निर्णय आउनु केही छैन, त्यसमा आपत्तिको विषय केही होइन, आउनुपर्छ अथवा उहाँहरूले स्वीकार्नुपर्छ या आउँछ, भोलि भीममाथि पनि आउन सक्छ। तर त्यो विषयमा अन्तिम बहुमतको कदर के हुन्छ भन्ने कुरा बाँकी छ। त्यसैले म योभन्दा अरू चाहिँ यो विषयमा बोल्न सक्दिनँ, किनकि म आधिकारिक भन्दा मभन्दा अगाडि नेतृत्व हुनुहुन्छ, उहाँहरूले धारणा राख्नु।
त्यस्तो के छ भोलि? ठिक छ, यतिखेर अब ज्ञानेन्द्र शाही बाहिर हुनुहुन्छ, ज्ञानेन्द्र शाही आइसकेपछि अब तपाईँको धारणा के छ? उहाँहरूसँग मिलेर अगाडि बढ्नुपर्छ नेपाललाई नेपाली अभियानभित्र रहेर? अब ज्ञानेन्द्र शाहीज्यूले त ज्ञानेन्द्र शाहीको नाउँमा त्यो दर्ता छ भन्ने कुरा आइरहँदाखेरि के लाग्छ तपाईँलाई?
हो
उहाँहरूसँग मिलेर अगाडि बढ्नुपर्छ अथवा छुट भनेपछि तपाईँको विचारमा ज्ञानेन्द्र शाही छुट्टै एक्लो अभियान लिएर अगाडि बढ्नुपर्छ,
मिल्न सकिन्छ भन्नु न, म जस्तो भए त ज्ञानेन्द्र शाहीको व्यक्तिगत अभियान छ, अब एउटा भनौँ न व्यक्तिगत अभियान, सरी, उसको एउटा व्यक्तिगत धारणा छ, उसको धारणा ऊ आफै आएर चाहिँ अवश्य पनि राख्नुपर्छ र त्यहाँबाट पनि भन्न थालिसकेका छन् होइन, र उसले आफ्नो धारणा राख्छ, स्पष्ट राख्छ। तर म ज्ञानेन्द्र शाहीको ठाउँमा भएदेखि त्यस्तो खालको अवसरवादी, तुच्छ मानसिकता भएका, पढे लेखेका विद्वान भनेका मूर्खहरू कोसँग फेरि पनि चाहिँ अर्को कारबाही गरिसक्यो, दुनियाँ गरिसक्यो, होइन भनिसक्यो, हामीले यहाँ पुऱ्याएको भनिसक्यो, हामीले नै त हिरो बनाएको, हिजोसम्म ज्ञानेन्द्र शाही के पनि थिएन भनिसके, ज्ञानेन्द्र शाहीको त्यही विचार र बोलीले गर्दाखेरि आज त्यो ठाउँमा उनीहरूको आफ्नो औकात र खुट्टा टेक्न सक्ने हैसियत भएको त्यो ज्ञानेन्द्र शाहीलाई आज उनीहरूले सबै चिज भइसकेपछि लात हानेर चाहिँ त्यसरी चाहिँ एउटा कारबाही गर्नु, अझ घुमाएर चिप्ला कुरा गरेर अझ पनि त्यहाँ कहाँ ठाउँ ठाउँमा बाँच्दै हिँडिरहेछन् होइन।
उहाँहरू बाहेक पनि ज्ञानेन्द्र शाही अगाडि बढ्न सक्छ।
भनेपछि होइन उनीहरूले भनिरहेछन् ज्ञानेन्द्र शाही बिना पनि अभियान अगाडि बढ्न सक्छ भनेदेखि त तिनीहरू गोदावरी घोषणापत्रभन्दा पर गयो भनेदेखि ती साधारण सदस्य पनि होइनन् क्या, ती साधारण सदस्य पनि रहँदैनन् र ज्ञानेन्द्र शाहीले तिनीहरूलाई साधारण सदस्य पनि नरहने गरी नेपालको लागि नेपाली अभियानबाट कारबाही गर्न सक्ने अधिकार ज्ञानेन्द्र शाहीसँग छ, सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेसँग छैन।
नेपाल ठिक छ, हामी अब यहाँ दुईजना बिचका कुराकानी गरिरहँदाखेरि अब के छ, अब आजको मेन विषय भनेको भीमबहादुर शाहीजी फेरि छुट्टै नागरिक समाजको जुन अभियान लिएर भ्रष्टाचार विरुद्ध आन्दोलनको लागि घोषणा गर्न आइरहनु भएको छ, तपाईँको समर्थन छ?
भ्रष्टाचारको विरोध गर्ने त सबैको समर्थन हो नि, यो त सबैको ठाउँमा आउनु पर्यो। अब होइन, किनकि भ्रष्टाचारको विरोध गर्ने भीम दाइले राम्रो एउटा कदम चाल्नु भएको छ। नेपालको लागि नेपाली अभियान आउनुभन्दा पनि 70 सालको उहाँले भन्नेमा 2070 सालदेखि भन्दा 2000 भनौँ न त्यो बेलादेखि भनौँ यो 3 वर्ष त भइ नै सकेछ।
73।
भनेपछि उहाँ एउटा पहिलाको शिक्षक पनि, दिग्गज व्यक्ति पनि, उहाँ सबै चिजबाट परिपक्व भएको व्यक्ति र उहाँ एउटा बुझकी व्यक्तिले पनि एउटा भ्रष्टाचारको चाहिँ भनौँ न एउटा चाहिँ के अरे चाहिँ अभियानमा ल यो एउटा आन्दोलनमा किन हामी एक भएर चाहिँ अब एकजुट नहुने भनेर आइरहनु भएको बेलामा र उहाँले चाहिँ गर्नुभएको भ्रष्टाचारको विरुद्ध हामी त एकदम एकदम के म चाहिँ एउटा नेपालको लागि नेपाली अभियानको साधारण सदस्य पनि होइन, मैले फर्स्टदेखि भन्दै आएको छु, समर्थक शुभचिन्तक म निहालिरहेको छु।
तपाईँ समर्थक हो, समर्थक हो, शुभचिन्तक हो।
यहाँ कसैले मलाई कारवाही गरी यो त्यो गरी भनेर सुरेन्द्र भण्डारी बाँच्नै पर्दैन, तर उहाँको अभियानमा हामी पूर्ण रूपमा समर्थन, एकदम
के लाग्छ तपाईँलाई, के लाग्छ भीमबहादुर शाही? हजुर, उहाँ के छ
अब हामी
एकदम एकदम एकदम
समर्थन, उहाँलाई के साँच्ची नै समर्थन जनाउनु भएको
समर्थन, मलाई यस्तो
हामी त छौँ।
अथवा उहाँले भनेको कुरा चाहिँ तपाईँको लागि के लाग्छ?
मेरो आह्वान के हो भन्दा आज
हिजोको क्रियाकलापले के देखाउँछ भनौँ न, हिजोको त्यो निष्कर्षले के देखाउँछ?
होइन होइन, त्यो हिजो त्यस्ता खालको केही थिएन।
एकजना विनयजङ बस्नेतले यो आन्दोलनलाई समर्थन गर्दैमा आन्दोलन सहयोग र सफल हुँदैन।
आम नागरिक छन् यहाँनिर
म के भन्दैछु भन्दा नेपालका जुन लागि नेपाली अभियानका अन्य चाहिँ नागरिकहरूले उठाइरहेका भ्रष्टाचारका विरुद्धका कुरा र यसपछि नेपाल नागरिक समाजले पूर्व घोषित कार्यक्रम अनुसार नै अब नेपालमा भ्रष्टाचार विरोधी अभियानले मात्रै सम्भावना हुँदो रहेनछ भन्ने कुरा चाहिँ स्मरण गरिरहँदा नेपाल नागरिक समाजले त पूर्व घोषित कार्यक्रम हो, त्यो कार्यक्रमलाई देशव्यापी बनाउनका लागि हामी के भन्छौँ भने कुनै पनि नागरिकहरू बिचमा हामी विभेद गर्दैनौँ, सबै नागरिकहरूको भ्रष्टाचारका विरुद्धमा समर्थन हुन जरुरी छ र अनि मात्रै यो भ्रष्टाचार विरोधी आन्दोलन सफल हुन्छ, अन्यथा योभन्दा अगाडि सम्भावना छैन।
नेपालको लागि नेपाली अभियानमा रहेर तपाईँले यो नागरिक समाजको आन्दोलनमा पनि अगाडि बढाउनुहुन्छ अथवा नेपालको लागि नेपाली छोडेर तपाईँ छुट्टै आफै अगाडि बढ्नुहुन्छ?
यो एकदमै म यो विषयमा क्लियर भन्छु, जाँदैन। म के हो भन्दा म नेपाल प्रष्ट छ, प्रष्ट छ, एकदम राम्रो, एकदम राम्रो।
त्यो क्लियर गरिदिनुहोस्। यहाँ विनयजङ बस्नेतजीलाई जुन लागेको जिज्ञासा पनि यही हुनसक्छ मलाई जहाँसम्म लागेको
यो चाहिँ विनयजङ बस्नेतलाई लागेको जिज्ञासा भन्दा पनि म डाक्टर सुरेन्द्र भण्डारी र तपाईँको ज्ञानेन्द्र बहादुर शाहीलाई लागेको जिज्ञासाको पनि म उत्तर दिन चाहन्छु कि यसमा थप बल हुन्छ। यो यसले सकेसम्म अझै यसलाई चाहिँ राम्रो मूर्त एउटा फ्युजन भइसकेपछि नयाँ एउटा आविष्कार हुनसक्छ।
कि भातृ सङ्गठनकै रूपमा जस्तो अगाडि बढ्छ।
यो भातृ सङ्गठन होइन, यसको साङ्गठनिक संरचना यहाँहरूलाई म पछि कार्यक्रममा भन्छु। यो बेग्लै खालको छ, तपाईँहरूले कल्पना नगरेको खालको छ। त्यसकारण योले के आशा राख्छ भने भ्रष्टाचारका विरुद्ध लड्ने सबैलाई सहकार्य गरेर लैजान्छ र आफू पनि सहकार्यको अपेक्षा राख्छ। त्यसकारण हामी भ्रष्टाचार विरुद्ध काँध हालेर लड्नका लागि अझ सशक्त बनाउने यो आन्दोलन हो।
हो, भोलिको दिनमा यस्तो कुनै पनि भनौँ अलिकति मनमुटाव, मिसअन्डरस्ट्यान्डिङ त्यस्तो केही पनि हुँदैन।
हुँदैन, हुँदैन, हामीसँग विभेद हुँदैन, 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 हाम्रो राजनीतिक
विनयजङ बस्नेतले अन्त्यमा के भन्न
मेरो त
विभेद हुँदैन।
चाहनुहुन्छ?
हुन्छ, मेरो कहाँनिर हुन्छ भनेदेखि जब सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने नेपालको लागि नेपाली अभियान छ नि, हो त्यहाँनिर फेरि पनि एउटा चाहिँ ती ज्ञानेन्द्रलाई आँखाबाट आँसु झारेका छन् यार, कारवाही गरेका छन्, तर्साएका छन्, थर्काएका छन्, टाइम टाइममा उसको लासमाथि राजनीति गर्न खोजेका छन् भनेर मैले त भन्दै आएको कुरा हो
ज्ञानेन्द्र शाहीले उक्सायो भन्दै भनिरहनु भएको छ उहाँहरूले तपाईँलाई।
होइन। को बाबा, म सानो लेभलको व्यक्ति, सानो मान्छे होइन, ज्ञानेन्द्र शाही नबुझ, सिएसम्म पढ्न गएको व्यक्ति, सिएसम्म पढिसकेको व्यक्ति होइन, ऊ जुन फिल्डमा पढ्यो, जुन फिल्डमा पढायो त्यसमा अब्बल भएर निस्किने खालको व्यक्ति, नेपालको लागि नेपाली अभियान पनि अब्बल भएर निस्केकै हो, त्यो जगजाहेर कुरा छ। भनेपछि त्यो व्यक्तिलाई हामीले उस्काउने, हामीले ऊ गर्ने, त्यो चाहिँ नि त्यो ऊ आफै बुझेको मान्छे छ, आफै दिग्गज व्यक्ति छ।
अब भीमबहादुर शाहीको विषयमा के भन्न चाहनुहुन्छ?
त्यो भएर चाहिँ त्यो आरोप उहाँहरूले ल्याएको आरोप मैले चाहिँ कस्तो भनेदेखि होइन, अभियान भ्रष्टाचारको विरोधको अभियान एकदम ठिक होइन, तर नेपालको लागि नेपाली अभियान त अब यस्तो हो, मैले म प्रश्न भनिदिउँ, त्यो मेरो कुरा भनौँ त, मेरो कुरा होइन,
उहाँको अभियानको विषयमा के भन्न चाहनुहुन्छ? के ठिक के नेपाल, तपाईँको विचार के छ? नेपाललाई नेपाली अभियान छोडेर मात्र उहाँले अभियान चलाउनु पर्छ अथवा नेपालीको लागि नेपाली अभियानमा बसेर उहाँले अर्को अभियान गर्नुपर्छ? क्लियर गरिदिनुहोस्। यति हो प्रश्न, यति मात्र हो। हिजोको डिस्कस यति, हजुर,
लागेको विचार भन्नुहुन्छ।
मलाई लागेको कुरो के हो भनेदेखि नेपालको लागि मलाई लाग्न सक्छ नि त, नेपालको लागि नेपाली अभियान भनेको ज्ञानेन्द्र शाहीको विचारले आज यहाँसम्म ल्याएको हो।
यति कुरा भन्नको लागि भोलि त्यत्रो घन्टा बस्नुपर्ने खासै त्यस्तो केही पनि थिएन।
ज्ञानेन्द्र शाही पटक पटक पिटाइ खाइदिँदा र खाइदिएर चाहिँ एउटा चाहिँ भनौँ न, सुन्नु, नेपालको लागि नेपाली अभियान भनेर चिनिएको हो र बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारी आज ज्ञानेन्द्र शाही जस्तो व्यक्तिलाई कारवाही गर्न सक्ने औकात राख्न सक्ने व्यक्ति चाहिँ ती व्यक्तिहरूलाई ज्ञानेन्द्र शाहीको विचारले नै बनाइदिएको, ज्ञानेन्द्र शाहीले बनाइदिएको, यसमा दुई मत छैन होइन।
तपाईँ दुवै अभियानलाई साथ दिनुहोस् न त त्यसो भए।
अर्को कुरा त्यो उनीहरूले पनि मान्नुपर्छ। र अर्को कुरा चाहिँ भोलि ज्ञानेन्द्र शाहीले तिनीहरूलाई कारवाही गरेर तिनीहरूलाई साधारण सदस्य पनि नरहने गरी यदि गोदावरी घोषणापत्र अनुसार भएन भनेदेखि तिनीहरू पक्कै पनि कारवाहीमा पर्छन्। र सुन्नु न, र तिनीहरूलाई कारवाही गरेर नेपालको लागि नेपाली अभियान ज्ञानेन्द्रले लिड गरेर अगाडि बढ्छ भनेदेखि त्यसमा भीमबहादुर दाई हुनुपर्छ, ज्ञानेन्द्र शाही हुनुपर्छ होइन, अझ म त भन्छु त्यसमा रवि लामिछाने दाई हुनुपर्छ, अरू सबै नागरिकहरू हुनुपर्छ, जो जो सारा नागरिक आएर चाहिँ नि ती दुईजना कालो त्यो हुन्छ नि, कालो चाहिँ नि एउटा मन भएका होइन, त्यो एउटा चाहिँ नि देख्यो नि, उनीहरूले कोखिलामा च्यापेर सिरेकले छोपेर चाहिँ राखेको बिरालो म्याउ त गर्यो नि त, राजै थियो नि त यहाँभित्र होइन, आखिर बाहिर आएर त म्याउ गरिदियो, हो हामी राजा भनेर त भन्यौँ उनीहरूले।
सारा नागरिक आउनुपर्छ। अब मेरो एउटा गम्भीर प्रश्न
भनेपछि ज्ञानेन्द्र शाहीको कम कानमा राखेर बन्दुक पड्काएर चाहिँ आज चाहिँ भनौँ न के अरे उनीहरूले तारो हान्न खोजिरहेको चाहिँ नि त्यो प्रष्ट भएको छ। र त्यो अभियानमा तिनीहरू भएतासम्म चाहिँ यो न नागरिकले विश्वास गर्छन् न हामी विश्वास गर्छौँ। म त
के चाहिँ भीमबहादुर शाही चाहिँ अर्को एउटा मेरो गम्भीर प्रश्न के रहेको छ भने अब यतिखेर नेपालको लागि नेपाली अभियानमा टुटफुट भइरहेको बेलामा अब आफूले चाहिँ अर्को अभियान सुरु गरेर ज्ञानेन्द्र शाहीले चाहिँ यतातिर ल्याउने हो कि भन्ने कुरा एउटा गम्भीर प्रश्न रहेको छ। के हो त्यो हुनसक्छ?
यहाँलाई जिज्ञासाका लागि धेरै धेरै धन्यवाद। यो तपाईँको जिज्ञासा होइन, यो नागरिकहरूको
तपाईँलाई लागेको पनि हुनसक्छ।
होइन होइन, त्यो त उहाँहरू त एकै हो।
जिज्ञासा हो।
भ्रष्टाचारको
यो भ्रष्टाचार विरोधी आन्दोलनले ज्ञानेन्द्रलाई सशक्त र अझै नेता बनाएको हो र ज्ञानेन्द्रलाई अझै सशक्त नेता बनाउने र सक्षम नेता बनाउनमा यो आन्दोलन आफै लागेको हो। त्यसकारण हामीलाई उसलाई ल्याएर या गिराएर उसलाई चाहिँ हामीले नैतिक रूपमा पतन गर्ने या उसलाई चाहिँ तपाईँको सिद्धाउने भन्ने यसमा नियतै छैन। यहाँहरू प्रष्ट हुनुहोला। यो चाहिँ सशक्त ढङ्गले जाने, मैले अघि भने यसको कार्यढाँचा फरक छ। त्यसकारण हामीले कार्यशैली एउटा चाहिँ त्यो कार्यशैलीको विभाजनले पनि तपाईँहरू चाहिँ छर्लङ्ग हुनुहुन्छ। यो मत
एउटा छुट्टै कार्य ढाँचा लिएर हिँडेको उसमा फेरि नेपाललाई नेपाल कसरी मिल्न सक्छ?
यस्तो छ, यो नेपालका लागि नेपाली भनेको साङ्गठनिक संरचना अनुसार देशव्यापी रूपमै सबै ठाउँमा चाहिँ चलिराखेको छ नेपालका लागि।
त्योभित्र तपाईँ पनि हुनुहुन्छ फेरि, अनि जिम्मेवारी मान्छे हुनुहुन्छ,
म पनि छु जिम्मेवार, तर नेपाल नागरिक समाजले गरेको भ्रष्टाचार विरोधी आन्दोलन तपाईँहरू पत्रकार स्वयंलाई थाहा छैन। त्यो आन्दोलनको भित्री खोजमा को गएको छ यहाँहरू कसैलाई जगजायै छैन, तर हामी लागिरहेका छौँ।
भनिदिनुहोस् न त आज त्यसो भए।
त्यो हामी भन्न मिल्दैन, हाम्रो आफ्नै गोपनीयता छ, त्यहाँभित्र लागिरहनु भएको छ साथीहरू, हाम्रो टिम छ,
हो, यही अलमलको कारणले गर्दाखेरि अब जनता कतापट्टि लाग्ने, नागरिक कतापट्टि लाग्ने भन्ने कुरो भइरहेको छ।
एकदम राम्रो।
उसको कसले गर्ने त अब त्यसो भए?
हामीले के गरेछ, हाम्रो कार्यढाँचा भनेको के हो भन्दा हामीले कुनै पनि क्षेत्रको भ्रष्टाचारको विषयमा अनुसन्धान गर्न, प्रमाण ल्याउन र उनीहरू हो या होइन भन्ने कुरा चाहिँ जरुरी छ नि त। उहाँहरूको पनि आफ्नो नैतिकता छ, त्यो विषयवस्तुलाई गम्भीरताका साथ लिएको हुनाले हामी त्यसको विषयवस्तुमा चाहिँ लागेका छौँ।
अब
हामी पत्रकार सम्मेलनमा यो विषयमा प्रश्न पार्छौँ।
ठिक छ, अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब ज्ञानेन्द्र शाही चाहिँ फेरि नेपाललाई नेपाली अभियानमा के अरे सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेसँग अगाडि बढ्नुपर्छ अथवा छुट्टै लिएर हिँड्नुपर्छ?
सम्पूर्ण 3 करोड नेपाली नागरिकहरूलाई म आज यही मिडिया मार्फत के भन्न चाहन्छु भने नेपालका लागि नेपालीमा एउटा जुन किसिमको अहिले नसोचेको घटना घटेको छ, तपाईँ हामीले अपेक्षा नगरेको, पक्ष विपक्षका सबै साथीहरूको मन दुखेको छ, यसमा चाहिँ अझै धैर्यता गर्नुहोस्। यो एउटा मन्थनको पिरियड हो। नेपालका लागि नेपाली अभियानका मुख्य अभियन्ताहरू बिचमा सानो भएको मनमुटावले कतै बुझाइको कमीको कारणले यो घटना घटेको हो कि, र सबै नेपाली नागरिक र जो नेपालका लागि नेपालीलाई ज्यानै दिएर चाहिँ समर्थन गर्नेहरूको बहुमतको निर्णय अझै अर्कै छ कि, त्यसकारण हामीले नागरिकको निर्णयलाई अपेक्षा गरुन्जेलसम्म यसमा धैर्यता गर्नुहोस्। र यो भ्रष्टाचार विरोधी आन्दोलनमा जुन लागिरहेका साथीहरू नेपालका लागि नेपाली अभियानका ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारी बिचको जुन छ यो अझै क्लियर हुन बाँकी छ र ज्ञानेन्द्र बहादुर शाहीले आफ्नो आधिकारिक पुष्टि धारणा दुवै पक्षले क्लियर नगरुन्जेलसम्म हामी अहिले केही बोल्नु राम्रो हुँदैन भन्ने लाग्छ।
धैर्यको खाँचो रह्यो नि त विनय बस्ने यहाँ धैर्य गर्नुपर्छ, अझै पनि केही सम्भावना छ भन्ने कुरो भइरहेको, तपाईँ चाहिँ उनीहरूसँग लाग्नै हुँदैन भन्ने कुरो।
धैर्य गर्दा गर्दै सबै बित्छ, किनकि ज्ञानेन्द्र शाही अब त्यसरी बसेर चाहिँ उ गर्नु पनि हुँदैन है।
म एउटा इन्टरभ्यू दिइरहेको छु, रिपोर्टर्स क्लबको पछाडि
र ज्ञानेन्द्र शाहीले चाहिँ आफ्नो अभियानभित्रै रहेका हाम्रा प्रमुख अभियन्ताहरूको पनि भ्रष्टाचार विरुद्धको काम गर्दा गर्दै उनीहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ।
इन्टरभ्यू दिइरहेको छु
यहाँ दुनियाँको सम्पत्ति छानबिन गर्छ भनेर हिँड्ने होइन, अनि आफ्नै अभियानभित्र रहेका त्यहाँ छन् नि त, त्यहाँ पूर्व जर्नल, पूर्व मेजर, पूर्व सचिव होइन, न्यायपालिकाका वरिष्ठ वरिष्ठ चाहिँ त्यहाँ के अरे चाहिँ मान्छेहरू, कानुनविदहरू छन्। हो, हामी भित्रैबाट चाहिँ आफ्नो आफ्नो सम्पत्तिको छानबिन गरेर अगाडि राखौँ, त्यसपछिबाट चाहिँ हामी अरूको सम्पत्ति छानबिन गरौँ भन्ने खालको उसको एउटा मुद्दा। र अर्को एउटा चाहिँ राजा चाहिन्न है, यहाँ कोही व्यक्तिवादी यहाँ प्रचण्ड ढाल्ने, के अरे केपी ओली ढाल्ने या चाहिँ व्यक्तिको चाहिँ मुद्दा लिएर अथवा चाहिँ के अरे राजा ल्याउने भन्ने मुद्दामा नजाउँ। यी दुईवटा मुद्दाले गर्दाखेरि आज उनीहरूलाई के अरे चाहिँ भनौँ न गाह्रो भयो, पीडा भएर ज्ञानेन्द्रलाई कारवाही गरे। र त्यस्तो कारवाहीसम्म गरिसकेर त छ्या भनेर चाहिँ गरिसकेपछि अब ज्ञानेन्द्रले कारवाही गर्ने अवकाश कसको त, तिनीहरूको कि ज्ञानेन्द्रको? किनकि ज्ञानेन्द्रको नाउँमा दर्ता छ होइन। भनेपछि उनीहरूलाई नै पन्छाएर ज्ञान र भीमबहादुर दाईहरू सबै नागरिकलाई समेटेर यो भ्रष्टाचार विरुद्धको अभियानमा एक भएर भ्रष्टाचार, व्यतिथि, अन्याय र अत्याचार एक भएर अगाडि बढ्नुपर्छ र त्यसमा हामी सबैले साथ दिनुपर्छ।
हस्, समयको लागि यहाँहरू धेरै धेरै धन्यवाद। थप कुराकानीको के अरे फेरि कुराकानी गर्नको लागि हामी जोडिनै रहनेछौँ।
हस्,
मिलेर अगाडि बढ्नुहोस्, आम नागरिकहरूलाई अन्यल नपार्नुहोस्, आफ्नो विचार धारणा स्पष्ट साथ राख्नुहोस्।
यहाँहरू सबैलाई धन्यवाद, हामीलाई बोल्ने अवसर दिनुभयो।
स्पष्ट
एकदम
समयको लागि धन्यवाद।
स्पष्ट स्पष्ट अगाडि बढ्नुपर्छ।
यहाँ समयका लागि यहाँहरूलाई पनि धन्यवाद र विचारका लागि पनि धन्यवाद। सम्पूर्ण नागरिकहरूले सुनिदिनु भयो, यहाँहरू सबैजनालाई हामी धैर्यताका साथ यसलाई चाहिँ मनन गरिदिनु र बुझ्न आग्रह गर्दै हामी अहिलेका लागि बिट मार्छौँ। धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, धन्यवाद।